सम्पूर्णमा अभिवादन। हामी सबैलाई सर्वविदित नै भएको कुरा हो कि सिक्किममा यस्ता धेरै युवाहरू हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा होस् आफ्नो क्षमता, आफ्नो काबिलियतको मार्फत धेरै योगदान पुर्याइरहेका छन्। आज म दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत माम्रू भन्ने गाउँमा आएको छु। यहाँ एक प्रगतिशील युवा हुनुहुन्छ जसलाई धेरैले चिन्नु पनि हुन्छ। उहाँ हुनुहुन्छ धनकुमार राई, जसलाई डीके राई भनेर चिनिने गर्दछ। उहाँ एक प्रगतिशील युवा किन हो भनेर मैले भन्नुपर्दाखेरि केही समय अघि हामीले उहाँसँगको वार्ता तपाईँहरू समक्षमा ल्याएको थियौँ। त्यस्ताको समयमा उहाँले एउटा सानो ट्री हाउस निर्माण गरेर टुरिस्टहरूलाई आफ्नो ट्री हाउसप्रति आकर्षित गरिरहेका थिए। तर उहाँले त्यतिमा मात्र सीमित नराखेर यसलाई अझै बृहत रूपमा आज निर्माण गरिसक्नु भएको छ। यो लकडाउनको जति पनि दिनहरू थियो, अवधि थियो, यो अवधिलाई सदुपयोग गर्दै उहाँले यो बृहत ट्री हाउस निर्माण गरिसक्नु भएको छ। हामी स्थानीयहरूले यहाँ आएर धेरै फोटो पनि खिचिसकेका छौँ, धेरै यहाँको रमणीय दृश्यको अवलोकन पनि गरिसकेका छौँ। उहाँले यसमा थप अपग्रेड गर्दै यहाँको सिक्किमको पारम्परिक गाजाबाजा भयो अनि अद्वितीय सामानहरू आफ्नो ट्री हाउसमा सजाएर पर्यटकलाई थप आकर्षित गर्ने काम गरिरहेको छ। र यो लकडाउनको समयमा सबैले आफ्नो आफ्नो तरिकाले यो लकडाउनलाई पालन गरे अथवा लकडाउनका दिनहरू बिताए। तर यी युवाले यो लकडाउनको समयमा आफ्नो सानो ट्री हाउसलाई बढोत्तरी गरेर ठुलो अहिले ट्री हाउस बनाइसकेको छ अथवा निर्माण गरिसकेको छ। यो लकडाउनको समयलाई साँच्चै रूपमा सदुपयोग गरेको हामीले भेटाएका छौँ। उहाँ एक युवक हुनुहुन्छ जसले आफ्नो आत्मबलमा, आफ्नो क्षमतामा उहाँले आफ्नो आय स्रोतलाई यसै ट्री हाउसको माध्यमबाट अगाडि लगिरहेको छ, बढाइरहेको छ अनि आफ्नो परिवार पालिरहेका छन्। यस्तो युवाले हाम्रो समाजको युवालाई प्रेरित गर्ने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त आज हामी उहाँसँग विस्तृत कुराकानी गर्नेछौँ। अहिले मसँग कुराकानी गर्नको निम्ति हुनुहुन्छ स्वयं डीके राई। डीके राईज्यू, तपाईँलाई एकदमै स्वागत छ।
धन्यवाद। मैले यो लकडाउनको बादमा है, लकडाउनमा मैले यो चाहिँ यहाँदेखि उता मैले तपाईँको निर्माण गरेँ। किन भन्दा यो तपाईँको एकदमै सानो भएको थियो है, यो ट्री हाउस सानो भएको थियो, किनभने टुरिस्ट यो ट्री हाउसलाई अति नै रोचक गरेर यहाँ आउने गर्दथ्यो र सबै ट्री हाउसमै चढ्ने इच्छुक गर्ने र सानो भएको कारणले गर्दाखेरि मैले यो लकडाउनभित्रमा सबैले आफ्नो आफ्नो तरिकाले लकडाउनमा आफ्नो है समय बिताउने गरे। तर मैले चाहिँ तपाईँको यहाँनिर चाहिँ अब त्यसै बसेर हुँदैन है। अब कतिवटा तपाईँको बिमारहरू, रोगहरू है, भाइरसहरू तपाईँको आए, तर पनि उनीहरूसँग मैले कतिवटा है अब बाहिर फिल्डमा नगरेर होइन, त भित्रै म आफ्नै उयसमा सुरक्षित बसेर चाहिँ मैले यो ट्री हाउसलाई चाहिँ मैले एउटा निर्माण गरेको छु है, ताकि टुरिस्ट एक दिन होइन आउने नै हो होइन, यो जब भाइरस शान्त हुन्छ होइन, कोभिड शान्त हुन्छ र टुरिस्ट त आउने नै हो है। र मैले त्यसै बसेर मैले किन आफ्नो है समयलाई बिताउने होइन, किन डराएर बस्ने र मैले एउटा सोसल डिस्टेन्सलाई है, डिस्टेन्सिङलाई पालन गरेर होइन, म एक्लै है साथीलाई यहाँनिर हेल्पर राखेर मैले यो ट्री हाउसलाई तपाईँको यहाँ निर्माण गरेको छु मैले।
विशेष रूपमा तपाईँले सरकारी काम नगरेर आत्मनिर्भर बन्नुपर्छ, आफै सेल्फ इम्प्लोइड हुनुपर्छ भनेर जुन चाहिँ यो ट्री हाउस निर्माण गर्नुभयो नि है, यसको पछाडि कसको हात छ? तपाईँलाई कसले यो जग्गामा यो ट्री हाउस निर्माण गर्नुपर्छ भन्ने सङ्केत दियो अथवा सल्लाह सुझावहरू दियो अनि कस कसले तपाईँलाई सहयोग गर्यो?
यहाँनिर मैले है मेरो आफ्नो एउटा कल्पनाले, विचारले मैले यो एउटा ट्री हाउस मैले निर्माण गरेको छु। किन भन्दाखेरि यो जग्गालाई प्रयोगमा ल्याउनुपर्छ, यो एउटा युजलेस एउटा जग्गा हो है। र यहाँ खेती किसान केही हुँदैन। र मैले एउटा यहाँनिर हेरेँ कि मैले एउटा सबैभन्दा एउटा एन्टिक चिज होइन, अब टुरिस्टले मन पराउने त मैले यहाँनिर केही न केही बनाउनै पर्ने हुन्छ। किनकि अब सिक्किममा टुरिस्टहरू यति बिक्न आउँछ, त्यो टुरिस्टलाई कसरी रोक्ने है, कसरी एउटा टुरिस्टलाई एट्र्याक्सन गराउने, त्यो विषय लिएर मैले यहाँनिर एउटा ट्री हाउसलाई मैले निर्माण गरेको छु र धेरै टुरिस्टहरू आउने गर्दछ यो ट्री हाउसमा।
यो ट्री हाउसमा कति मान्छे लाग्ने गर्छ अनि सर्भिसेसहरू के के दिनुहुन्छ?
यहाँनिर सबै कुरो बन्ने गर्दछ है। यहाँनिर जति पनि अब टुरिस्टले मन पराउने है, यहाँनिर राम्रो मोमोहरू बनिने गर्दछ है। यहाँनिर चाउमिनहरू है, सबै कुरो बनिन्छ है, भेज नन भेज सबै बनिन्छ। र यहाँनिर तपाईँको खानाहरू पनि तपाईँको बनिन्छ यहाँनिर। तर अहिले चाहिँ मैले कम्ती मात्रामा अर्डरमा मात्रै अहिले खानाहरूलाई मैले बनाउने गर्दछु। र यो आफ्टर दिपावलीको बादमा चाहिँ म एकदम फुल्ली म यहाँ खानाहरू पनि एभाइलेबल म गर्दैछु। र जति पनि हाम्रो टुरिस्टको हाम्रो जति पनि हाम्रो ड्राइभर साथीभाइहरू हुनुहुन्छ र उहाँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको लागि पनि मैले यहाँनिर राम्रो आइटम्सहरू है, खानामा एकदम मिठोहरू है, मिठो तरिकाले म यहाँ बनाउँदैछु।
कति जस्तो टुरिस्टहरू यहाँनिर अटाउने गर्दछ अनि विशेष गरेर टुरिस्टलाई अझै आकर्षित गराउनको निम्ति तपाईँले के के परियोजनाहरू बनाउनु भएको छ?
यहाँ मैले अझै बनाउँदैछु है। यहाँनिर जस्ट यसको अलिक पछाडिपट्टि एउटा ट्री हाउस है, अलिक माथि माथिबाट जस्तो स्काई वाक तरिकाले है, अर्ग्यानिक माथिबाट हिँड्ने र परसम्म एउटा रुखमा सानो ट्री हाउसमा त्यहाँ गएर फोटोसोटो खिच्ने, त्यहाँ एउटा छुट्टै एउटा त्यहाँ एउटा इन्जोय हुन्छ, मजा छ त्यसमा। र यहाँनिर म है यसको यो मुनिपट्टि आफ्नै जमिन धेरै छ, यहाँनिर म होमस्टेहरू म बनाउँदैछु है। यहाँ मेरो प्लानहरू छ, अझै म बनाउँदैछु, केही दिनको बादमा है म यहाँबाट सुरु गर्दैछु।
यो ट्री हाउस बनाउनु निम्ति तपाईँलाई कति जस्तो लागत लाग्यो है, कति म्यान पावर लाग्यो अनि यो ट्री हाउस निर्माण गर्नुको निम्ति तपाईँलाई सम्बन्धित विभागहरूबाट है, टुरिज्म विभागहरूबाट, अन्य अन्य विभागबाट तपाईँलाई केही सहयोग समर्थनहरू भयो कि भएन?
कुनै विभागबाट है, कुनै अब सरकारबाट केही सपोर्ट त छैन। यो आफै अब एउटा आत्मनिर्बल भएर मैले आफै एउटा मेहनत गरेर म आफै यहाँनिर सङ्घर्ष म आफै लागि परेर यो ट्री हाउसलाई मैले निर्माण गरेको छु।
कति मान्छे लाग्यो अनि लागत तपाईँले कतिदेखि सुरु गर्नुभएको?
मान्छे त तपाईँको प्रायः जस्तो म आफै लागि परेर बनाएको र हेल्परहरू लाग्यो यसमा होइन। यसमा अब मेहनत त निकै गएको छ, यसमा अब खर्च पनि तपाईँको निकै नै गएको छ। तर अब अहिले है टुरिस्टहरू यसलाई अब धेरै रोचक गरि नै रहेको छ, यसमै अब खुसी नै छौँ भनौँ न होइन। यही कुरा सबैभन्दा ठुलो कुराहरू हो होइन।
तपाईँले लोकल इम्प्लोइमेन्ट पनि दिनुभएको छ, लोकललाई इम्प्लोइड पनि बनाउनु भएको छ?
हजुर, यहाँनिर गाउँका हाम्रो है तिन चारजनालाई मैले यहाँ एउटा काम दिएको छु मैले है। यहाँनिर अहिले गर्दैछ हाम्रो दुई चारजना र अझै म दुई चारजनालाई अझै म यहाँनिर लगाउने मेरो एउटा विचार छ यहाँनिर है।
सामान्य दिन भन्दाखेरि अहिले अब कोभिडले गर्दाखेरि पर्यटकको चहल पहल पहिलाभन्दा धेरै घटेर गएको छ है। यी दिनहरूमा कतिको पर्यटकहरू तपाईँको यो ट्री हाउसमा आउने गरिरहेको छ?
तपाईँको अहिले टुरिस्टहरू आउँदैछ र अहिले चाहिँ के छ भने अब यो लकडाउनको कारणले गर्दाखेरि, अब यो भाइरस कारणले गर्दा प्रायः उँधोबाट पनि त आउन सकेको छैन टुरिस्टहरू होइन। तर पहिले तपाईँको यो जुन पहिले यो पुरानो उयसमा चाहिँ तपाईँको टुरिस्टहरू चाहिँ तपाईँको एकदमै काफी मात्रामा तपाईँको यहाँ थामी नसक्नुहुने र अहिले पनि तपाईँको काफी मात्रामा टुरिस्टहरू आउँदैछ र यहाँनिर लोकलहरू पनि तपाईँको एकदमै यहाँ डरलाग्दो प्रकारले तपाईँको आउँदैछ, यहाँ धेरै मन पराएर रुचो गरेर पुरै आउँदैछ यहाँनिर।
अरू सर्भिसेसहरू के के तपाईँ दिनुहुन्छ? कुनै पार्टीको निम्ति, कुनै बर्थडे पार्टीको निम्ति, एनिभर्सरी पार्टीको निम्ति पनि तपाईँले सर्भिसहरू दिनुहुन्छ?
यहाँ बर्थडेहरूको लागि मैले सबै कुरो गर्दैछु। यहाँनिर आउँछ है, पार्टीहरू गर्नु, बर्थडेहरू गर्नुको लागि यहाँनिर आउँछ र उहाँहरूलाई हामी सर्भिस राम्रै नै गर्दैछौँ यहाँनिर है, दिँदैछौँ उहाँहरूलाई हामीले राम्रै।
तपाईँको दिन अहिले भनेपछि यही ट्री हाउसमा नै व्यस्त रहन्छ?
अहिले म यही ट्री हाउसमा म अहिले बिजी छु, व्यस्त छु, होइन। अब अहिले टुरिस्टहरू आउँछ, उनीहरूलाई राम्रै तरिकाले, होइन, सम्मान इज्जतै गर्नुपर्ने हुन्छ, होइन। उनीहरूलाई एकदम यहाँनिर एकदम स्वागत छ उनीहरूलाई है, राम्रो पनि गरिरहेको छौँ है। यहाँबाट कुनै टुरिस्टले कम्प्लेन छैन, एकदम राम्रो हो। यहाँनिर तपाईँको भ्युजहरू है, भ्यूहरू पनि तपाईँको एकदम राम्रो छ, राम्रो देखिने गर्दछ। हिमालहरू है, पारा डाँडाकाँडाहरू सबै एकदम राम्रो देखिने गर्दछ। त्यस कारणले पुरा मन पराएको छ टुरिस्टहरूले।
तपाईँले यो ट्री हाउसमा आएर फोटो खिच्नको निम्ति है, अनि तपाईँको सर्भिसेस लिनुको निम्ति स्पेसली फोटोहरू मात्रै खिच्नेहरू पनि आउँछ?
यहाँनिर आउने गर्छन्। अब काफी मात्रामा कति यहाँनिर है, अब खानासाना खाजाहरू खाने आउँछ र प्रायः जस्तो तपाईँको फोटो खिच्नेहरू पनि तपाईँको प्रायः आउने गर्छ। तर हामीले फोटो मात्रै खिच्नेलाई चाहिँ अलिकति रोकेर तपाईँको यहाँनिर अब खानाहरू के केहरू खाजा खानेलाई चाहिँ तपाईँको यहाँभित्र हामीले हालिने गर्छ।
प्राथमिकता दिनुहुन्छ?
पहिले चाहिँ खाजाभुजा खानेलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ, होइन। फोटो त बादमा, उनीहरू गइसकेपछि फोटोहरू खिच्ने हामीले त्यो प्रकारले मिलाएका छौँ।
फोटो खिच्नेहरूलाई चाहिँ तपाईँले चार्ज गर्नुभएको छ?
यसलाई मैले गर्नै पर्ला जस्तो छ। किन भन्दाखेरि यहाँ अब फोटो खिच्ने बेसी हुन्छ, किनभने डिस्टर्ब गर्दैछ फोटो खिच्नेले, होइन। अब खाना खाजा खानेहरूलाई पुरा डिस्टर्ब हुन्छ है। अब सानो चेपारो जग्गा छ है, त्यसले गर्दा अब फोटो खिच्नेलाई चाहिँ अब त्यही तरिकाले नै गर्नु पर्ला जस्तो छ।
यो तपाईँको ट्री हाउस निकै हाइटमा देखिन्छ है, निकै रुखको टुप्पो टुप्पो छेउमा छेउमा रोड लेभलमा ल्याइपुर्याउँदा टुप्पो टुप्पोमा आइपुगेको जस्तो पनि देखिन्छ है। कतिको यो मजबुत छ?
यो तपाईँको एकदमै मजबुत छ, किनभने चारै कोणमा तपाईँको रुखमाथि रुखको सपोर्ट लिएर बनाएको छौँ र बिचबिचमा तपाईँको ट्रस लगाएर है, तपाईँ एकदमै सपोर्टिङ मजबुतै छ। अनि टेकुवाहरू सबै चारै कोणमा लगाएको छौँ है। एकदम यहाँनिर त्यति डेन्जर छैन, यहाँनिर एकदम सुरक्षित छ, यहाँ एकदम राम्रो छ। यहाँनिर तपाईँको डर मान्नु पर्दैन यहाँ आउनेहरूलाई है। एकदम सब यहाँ 30-40 जना बस्नु सक्छ यहाँनिर।
यो ट्री हाउसमा तपाईँ व्यस्त हुनुभन्दा अगाडि है, तपाईँले के काम गर्नुहुन्थ्यो अनि अहिले यो ट्री हाउसमा व्यस्त भएर कस्तो अनुभव भइरहेको छ?
पहिले अब यो ट्री हाउस निर्माण गर्नुभन्दा अगाडि त्यस्तै आवारा है, अब नोकरी चाकरी छैन है, अब सरकारले दिन्छ भन्यो है, सरकारको पछि है, तर यस्तै प्रकारले आफै आत्मनिर्भर गर्न सक्यो भने हुने रहेछ। किनभने टुरिज्म क्षेत्रमा, होइन, अब यस्ता कुराहरू हामीले गर्न सक्यौँ भनेदेखि एकदमै राम्रो हुने रहेछ है। म अहिले मलाई लाग्छ म 10-15 वर्ष म ढिलो भएँ, होइन। 10-15 वर्ष म अगाडि गरेको थिएँ भने म है सरकारमा मलाई नोकरी सोकरी मलाई चाहिँदैन थिएन रहेछ है। र यसरी गऱ्यो भने मलाई हुने रहेछ भन्ने कुरा चाहिँ म यही भन्न चाहन्छु, होइन।
नवयुवक जसले चाहिँ अब सरकारी काम, होइन, आफ्नै अधीनमा रहेर सरकारी काम रुचाउँदैन, आफै आत्मनिर्भर भएर सेल्फ इम्प्लोइड भएर बस्न चाहन्छ है, तपाईँ जस्तो युवाहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु है, सिक्किमको जति पनि हाम्रो युवाहरू छ है, हामीहरू त्यसै यताउता नअल्मलिएर है, हामीले अहिले टुरिज्म क्षेत्रमा अहिले सिक्किममा यति बिघ्न टुरिस्टहरू आउँदो रहेछ है, घुम्न आउने गर्छ र उहाँहरूलाई चाहिँ हामीले यस्तै कुराहरू है मन पराउने, जस्तो टुरिस्टहरूले यस्तै ट्री हाउसहरू मन पराउँछ है, जस्तो मसिना मसिना है, एकदम सानो सानो है सिरुहरूको है, बाँसहरूले बारेको यी कुराहरू मन पराउने गर्छ र यस्तै बनायो भने टुरिस्ट काफी मात्रामा रोकिहाल्छ। र सम्पूर्ण म हाम्रो सिक्किमको युवा साथीभाइहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि म जस्तो गऱ्यो भने हुन्छ कि हामी सरकारमा हामी निर्भर पर्नु परेन, सरकारको हामी आशमा भरोसामा हामी जिउनु परेन, होइन। आफै आत्मनिर्भर भएर हामीले गऱ्यो भने सबै कुरो हुने रहेछ भन्ने कुरा म यही मेसेज दिन चाहन्छु है।
अन्तिम प्रश्न तपाईँलाई, यो जग्गामा चिया पिउनु अनि तपाईँको यो क्रिएटिभिटीलाई मन पराएर फोटो खिच्नु मात्र होइन, अरू अन्य चाहिँ विशेषता के छ? यहाँबाट के के अवलोकन गर्न सकिन्छ, कस्तो कस्तो कुराहरू फिल गर्न सक्छ, महसुस गर्न सक्छ?
यहाँ टुरिस्टहरू प्रायः जस्तो है, टुरिस्टहरूले चाहिँ यहाँबाट आएर एकदमै उनीहरूले यस्तो खालको फिल गर्छ क्या, उनीहरू चाहिँ एउटा स्वर्गमा आएर बसेको जस्तो है। हाम्रो सिक्किम त्यसै राम्रो सिक्किम हो है, एकदम अर्ग्यानिक सिक्किम हो, होइन, शान्त सिक्किम।
त्यस कारणले यहाँ टुरिस्टहरू आएर हाम्रो सिक्किमको धेरै प्रशंसा गरिराखेर जान्छ। यहाँको वातावरण सफा, वातावरण राम्रो, यहाँको जति पनि सिक्किमको बसोबासो गर्नेहरू मानिसहरू अति नै राम्रो, शील स्वभाव है, यहाँनिर एकदम है सुरक्षित छ। यहाँनिर एकदम सिक्किममा खतरा छैन, त्यस्तो भन्ने गर्छ। र यहाँको मेरो एकदम यो पारी हिमालहरू उनीहरू देख्दाखेरि एकदमै खुसी हुन्छ क्या।
यहाँबाट हिमालहरू राम्रोसँग देख्छ।
यहाँबाट एकदमै राम्रो हिमालहरू क्लियर देख्ने गर्छ है। हिउँले एक दिन वा अलिक अलिक दिनमा तपाईँको ढकमक्क हिउँले ढाक्ने गर्दछ। त्यति बेला टुरिस्टहरू एकदमै खुसी भएर प्रशंसा है। हामीलाई के भन्छ भने सिक्किमको मान्छे एउटा प्रकृतिको धनी, प्रकृतिको मालिक हो, राजा हो भन्ने खालको उनीहरूले भनेर जान्छ क्या यहाँनिर हाम्रो सिक्किमलाई।
तपाईँलाई एकदमै धन्यवाद छ यो समय दिनुको निम्ति।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनकुमार राई, डीके राई, जो केही समय अघि एक बेरोजगार युवा हुनुहुन्थ्यो, जो समाजमा अल्लारे बल्लारे झैँ यताउता हिँडिरहनुहुन्थ्यो। बादमा गएर उहाँले यो ट्री हाउस निर्माण गर्नुभयो अनि ट्री हाउसमा नै विगत केही समयदेखि लागि परेर यसमा व्यस्त हुनुहुन्छ। अझै यसलाई अपग्रेड गर्ने सोचमा, अझै यसलाई बढाएर लैजाने सोचमा उहाँ हुनुहुन्छ र उहाँले सिक्किमको युवाहरूलाई जो आत्मनिर्भर बन्न चाहन्छ, जो इन्डिपेन्डेन्ट रहन चाहन्छ, उहाँलाई प्रेरणा दिइरहनु भएको छ। र उहाँलाई हामीले आज तपाईँहरूको माझमा ल्याउनुको औचित्य पनि त्यही हो कि उहाँ जस्तो व्यक्तिहरूले प्रोत्साहन पाउनुपर्छ, अझै उत्साह पाउनुपर्छ। उहाँहरूले जुन सङ्घर्ष गर्छन्, जुन मेहनत गर्छन्, जुन परिश्रम गर्छन्, त्यो परिश्रम अनि सङ्घर्ष अनि मेहनतले राज्य अनि देशलाई रेभेन्यू जेनेरेट हुन सकेको होस् अनि राज्य अनि देशलाई प्रगतितर्फ लान सकेको होस्। उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि आज सिक्किममा धेरै पर्यटकहरू आउन रुचाउँछन्। त हामी उहाँलाई प्रोत्साहन गरौँ, उहाँलाई माया गरौँ, उहाँलाई उत्साहित गरौँ। तपाईँहरूको राम्रो राम्रो कमेन्टको अपेक्षा राख्दै आउने दिनमा यस्ता धेरै युवाहरू तपाईँहरू समक्ष ल्याउने बाचा बन्धन गर्दै यहाँहरूबाट अहिले भने ओझेल हुन चाहन्छु। धन्यवाद।